नमस्कार नमस्कार आदरणीय मेरो भिडियो हेर्ने सम्पूर्ण दर्शक तथा नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू तथा विदेशमा बसेर पनि मलाई माया गर्ने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई नमन गर्न चाहेँ। आजलाई यस्तो जङ्गल जहाँ आनन्दका साथ सैर गर्न सकिने, यात्रा गर्न सकिने र म कुनै जमाना यो जङ्गलमा खाइखेली हिँडेको र यी बाटाहरू हिँडेको सम्झनामा यो ठाउँमा आइपुगेको छु। आज तपाईँहरूलाई म देखाउँदैछु, देखिहाल्नु भएको छ यी जङ्गलहरू, यी बाख्रा पाठा चढाउने ठाउँहरू र मान्छे हिँड्ने बाटाहरू आज यसरी एउटा घाँसै घाँसले छोपिएका छन्। जङ्गलमा हिँड्नको निमित्त एकदम डरलाग्दो जङ्गल भएको छ। बाटाहरू यसरी घाँस पलाइसकेका छन् र कतिपय ठाउँमा हामीहरूलाई हिँड्न बाटाहरूमा अलि कठिन पनि छ, झाडीबुट्टाले ढाकिएको छ। तपाईँहरूलाई मैले देखाइरहेको छु। यी झाडीबुट्टाले ढाकिएका ठाउँहरू र कुनै समय यात्रा अथवा यही कर्मभूमि बनाएर हाम्रो जीवन निर्वाह गरेका यी ठाउँहरू आज यसरी पराई हुनु र पराई हुँदै जानु तपाईँ हाम्रो सबैको लागि एकदम विडम्बनाको पनि कुरा हो। र हामीलाई लाग्छ हामी जन्मेको ठाउँ, हामी हुर्केको ठाउँ र हामी घुमेको ठाउँ अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै सुखदायी, त्यसमा पनि रमाइलो र सम्झना योग्य हुन्छ भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। यसो भनिरहँदाखेरि हामीले सम्पूर्ण गाउँ बस्तीहरू बिछोडिएका त छैनौँ, छोडेर अन्तत गएका छैनौँ, तर कति हाम्रा अग्रजहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू आज ती सम्झनाका क्षणहरूलाई कुनै सहरको एउटा गल्लीमा टुक्रुक्क बसेर बिताइरहनु भएको होला र कुनै आलिसान महलमा बसेर उहाँहरूले आफूलाई ती सम्झनाका क्षणहरूलाई बारदलीमा बसेर अथवा कोठाभित्र बसेर सम्झिराख्नु भएको होला। यो एकदमै महत्त्वपूर्ण कुरा छ। राम्रोसँग हुर्किएका छन्। त्यति बेला धेरै मान्छेको घनत्व र आवश्यकता अनुसार घाँस, दाउरा, हरेक किसिमका थाङ्ग्राहरू, खाँबाहरू, हरेक किसिमका घर बनाउन चाहिने सामानहरू यही जङ्गलले दिन्थ्यो र आज पनि दिएकै छ। तर त्यति बेलाको जङ्गल र अहिलेको जङ्गलमा धेरै परिवर्तन आएको छ। यी साना साना बुट्टाहरू काम नलाग्ने, जङ्गललाई बिगार्छ है भनेर यस्ता यस्ता बुट्टाहरू बुढाले काट्थे, तर आज जङ्गल धेरै भयानक भइसकेको छ। एक्लै दुक्लै हिँड्नलाई डरमर्दो छ है सरहरू। यो कुराहरू पनि यहाँहरूलाई मैले भन्दै आइरहेको छु। पहाडका यस्ता घना जङ्गलहरू, तलतिरपट्टि यसको पुछारमा बस्ती र मासतिरपट्टि जङ्गलले धेरै फाइदा दिँदो रहेछ। यहाँ कुहिएका वनस्पति जङ्गलका पातहरू मल बनेर तलतिरको बस्तीहरूमा, तिरको खेतहरूमा, मुनितर्फको खेतहरूमा जान्छन् र तिनले उर्वर शक्ति प्रदान गर्दछन्। यो कुरा यहाँहरूलाई थाहा नै छ। त्यसै गरी हामीले भन्नुपर्दा यी जङ्गल जति बढ्दै गएका छन् त्यति पानीका मुहानहरू पनि बढ्दै गएका छन् र जङ्गल बढ्नुको साथसाथै यहाँ आउने हरेक किसिमका बाँदर भए, बनेल भए, धुम्सीहरू भए, स्यालहरू भए, लोखर्केहरू भए, मलसाँप्राहरू भए, यी र अलि ठुलै खालका चितुवाहरू भए, बाघहरू भए, यस्ता जनावरहरूले पनि मान्छेलाई र बस्तीका सयौँ नेपाली जनताहरूलाई पीडा दिइरहेका छन्। यो कुरा यथार्थ कुरा छ। धेरै मान्छेको सङ्ख्या हुन्थ्यो, जताततै मान्छे हुन्थे र उनीहरूले गर्दा यो ठाउँमा अलि जनावरहरूको बाक्लो उपस्थिति हुँदैन थियो, डर लाग्थ्यो उनीहरूलाई पनि यो ठाउँमा आउन। तर आज यी जङ्गलहरू पुरै बढेका छन् र अब यी जङ्गलमा जो पायो त्यही मान्छे हिँड्न सक्ने अवस्था पनि छैन। तपाईँहरूलाई भन्दाखेरि अब यहाँ देखिहाल्नुभयो बाटाघाटाहरू पुरै बन्द हुने अवस्थामा छन्, एक्लै दुक्लै मान्छे हिँड्ने अवस्थामा छैनन्। यी कुनै समय खनेर ठुलो बाटो बनाएर हे हामीलाई हिँड्नुपर्छ है भनेर खनिएका यी बाटाहरू, हाम्रै हातमा ठेला उठाएर खनेका यी बस्तीमा जाने बाटाहरू आज यसरी चाहिँ पुरै हामीलाई पर्खिरहेका छन्, तपाईँ हामीलाई पर्खिरहेका छन्। तर बस्तीहरू उजाड हुँदै गएका छन्, मान्छेहरू सरिया भएका छन्, सहरतिर पसेका छन्। यसको पीडा हामीहरूले हाम्रो ठाउँहरूले भोगिरहेका छौँ। यो काग भलायो भन्छन्, यसलाई काग भलायो भन्छन्, यसलाई गुराँसहरू पनि भन्छन्, यसलाई काफलको रुखहरू पनि भन्छन्। देखिहाल्नुभयो यस्ता यस्ता रुखहरू यहाँ पाइन्छन्।
यी प्रत्यक्ष देखिन्छन्। यो कागभोलाको तपाईँले यस्तो टुप्पो भाँचेर यसलाई रस आउँछ र यो रस चाहिँ तपाईँले शरीरको पाखुरातिर अथवा यो तिघ्रातिर कतैतिर लगाइदिनु भयो भने तपाईँको 2-3 मिनट अथवा 5-6 मिनटमा चाहिँ यसले फोका उठाइन्छ। यस्ता यस्ता चिजहरू यहाँ छन्। यस्तो व्यापारी छन्। यसले चाहिँ यसका गेडा फल्छन् र यी गेडाहरूबाट चाहिँ निकालिएको तेलले चाहिँ पेट्रोल बराबर बल्ने काम गर्दछ। तपाईँहरूलाई मैले अल्लोहरू देखाएको छु। बाटा बाटामा यस्ता अल्लाहरू टन्नै पाइन्छन्। यी अल्लाको विभिन्न किसिमका धागोहरू बन्दछन्। यी यस्ता बुट्टाहरू, यस्ता चाहिँ बुट्टाका यी डाँठहरूबाट विभिन्न धागाहरू बन्दछन् र त्यसैका लुगाहरू अहिले बजारमा प्रचलित छन्। यी सदुपयोग हुँदैनन्। यहाँ स्थानीय क्षेत्रमा यस्ता जडीबुटीहरू यो ठाउँमा प्रशस्तै पाइन्छन्। देखिहाल्नु भएको छ, यी बुटीहरूमा हरेक किसिमका जडीबुटी पनि होलान्। हामीले यी कुराहरू चिनेका छैनौँ। त्यसैले हामी के छौँ त भन्दा यो जङ्गलबाट टाढिँदै गएका छौँ। हेर्नुहुन्छ नि तपाईँहरूले, यो भनेको व्यापारी भन्छ हाम्रो स्थानीय भाषामा र यसको खास वैज्ञानिक नाम के हो त्यो अहिले ठ्याक्कै म भन्न सक्दिनँ। तर यसको गेडाहरू जब ठुलो ठुलो हुन्छ, भटमासको गेडाभन्दा अझै ठुलो हुन्छ र त्यसभित्र पनि तेल हुन्छ, तेल निक्लिन्छ र त्यो तेल यस्तो मजाले बल्छ नि, तपाईँको एउटा दुईवटा गेडा मात्रै बालिदियो भने पनि कम्तीमा 5 मिनटसम्म बल्छ एउटा गेडा। र यस्तो तरिकाका चिजहरू यहाँ छन् र प्रशस्तै यो जङ्गलै त्यसको छ, धेरै पाइन्छन्। र त्यसलाई कलेक्सन गरेर हामीले त्यसबाट निकाल्ने तेल एउटा खास सवारी अथवा भेहिकलहरूको लागि इन्धनको रूपमा प्रयोग गर्न सकिने अवस्था चाहिँ छ जस्तो मलाई लाग्छ। हामीले रिसर्च गरेका छैनौँ। यस्तो रिसर्च गर्ने क्रममा अथवा योसँग सम्बन्धित व्यक्तिहरूलाई ल्याएर यसरी देखाउने हो भने यी जङ्गलका यी झरेर जाने चिजहरूलाई हामीले सदुपयोग पनि गर्न सकिन्छ भन्ने कुरा जाहेर गरेँ यहाँहरूलाई। आज म मेरै ठाउँमा, मेरै पाखा पखेरामा तपाईँहरूलाई मैले खाइखेली गरेको हिँडेको ठाउँहरूको बारेमा यो दृश्य देखाइरहेको छु। देखिहाल्नुभयो, यहाँ विभिन्न जातका यस्ता बुट्यानहरू पाइन्छन्। यो चाहिँ सरो भन्छ है, हामी सरो पनि भन्छन्, पानी सरो भन्छ यसलाई। यसलाई चाहिँ भन्छ कुथुर्के भन्छ है सर म्यामहरू, कुथुर्के भन्छ। काफलका रुखहरू देखिहाल्नुभयो, यो ठुलो ठुलो रुख भनेको काफलको रुख छ, देखिहाल्नुभयो। यतापट्टि चिलाउनेका रुख छन् है सर म्यामहरू, चिलाउनेका रुखहरू पनि छन् र यस्ता खालका रुखहरू यहाँ भेटिन्छन् र यस साथसाथै जडीबुटीहरू पनि यहाँ पाइन्छ। कुनै समय बटुवाहरू, भारी बोक्नेहरू, घाँस दाउरा गर्नेहरू र जङ्गलमा आवत जावत गर्नेहरूको यो बाटो आज घाँसै घाँस, स्याउला, झाडी बुट्यानले भरिएको छ, देखिहाल्नुभयो। र धेरै मान्छेहरूको गुजेस्ता, धेरै मान्छेको चाहिँ प्रगति, धेरै मान्छेले यी बाटाहरूमा पाइला टेकेर अहिले कतिपय ठाउँमा यी पाइलाहरू हराइसकेका छन्, कतिपय पाइलाहरू मेटिसकेका छन्। अझै पनि कोही पाइलाहरू यी ठाउँहरूमा हिँड्दै गरेको देख्दाखेरि र यो बाटो फर्केर फेरि पनि आउँदै गरेको देख्दा र यस ठाउँमा हिँड्न पाउँदा म साह्रै खुसी र गौरवान्वित भएको छु। आज यी जङ्गलहरू साना साना पोथ्रा थिए, आज यी जङ्गलहरू ठुला ठुला भइसकेका छन्, देखिहाल्नुभयो, ठुला ठुला रुखहरू भइसकेका छन्। विगत 41 सालको बाढी पहिरो पछाडि आएको विनाशकारी बाढी पहिरो पछाडि आएको जुन पहिरोले गर्दा त्यस पछाडि उम्रेका उत्तिसका ठुला ठुला रुखहरू यहाँ देख्न सकिन्छ, अजङ्गै रुखहरू यहाँ देख्न सकिन्छ। यसै गरी यहाँ यो जङ्गल पातलो थियो, अहिले यहाँ कटानी फडानी अथवा दाउरा काट्ने मान्छेहरूको कम भएको छ। दाउरा एउटा सानो एउटा फलामको डल्लोभित्र प्याक भएर आउँछ। मान्छेहरूले दुःख जिलो गरेर जम्मा पारेको पैसाहरू त्यो दाउराको लागि दिन्छन्, यानि कि त्यो ग्यासको लागि दिन्छन् र पैसा बाहिरिँदैछ, पैसा त्यहाँबाट विदेश जान्छ। तर हाम्रा गाउँ बस्तीमा बस्ने मान्छेहरू अहिले शौखिन हुन थालेका छन्। उनीहरूले दाउरा बाल्दैनन्, उनीहरू त ग्यासमा पकाएर खान्छन्। मैले पनि ग्यास ल्याएँ है भनेर भन्छन्। यो सुन्दाखेरि मलाई अचम्म लाग्छ र एक तरिकाले ठिकै छ, स्वास्थ्यको दृष्टिकोणमा यस्ता ग्यासहरू भित्रिनुपर्छ, इलेक्ट्रिक चुल्हाहरू पनि भित्रिनुपर्छ। तर लडेका दाउरा, खेर गएका दाउराहरूलाई स्वचालित आधुनिक चुलो बनाएर धुवाँ पुरै बाहिर जाने र त्यो धुवाँलाई नियन्त्रण गरेर ती दाउरा यस्ता लडै पडेका दाउराहरू प्रयोग गर्न सक्यो भने कति राम्रो हुने थियो। यो पनि मलाई भित्रभित्रै खड्किरहेको छ। बनाइन्छन् एउटा आइएनजिओहरूले, एनजिओहरूले साधारण खालका आफ्ना भत्ता पचाउने खालका चुलाहरू बनाएर उहाँहरूले वितरण गर्नुहुन्छ, कतिपय ठाउँमा तालिम ट्रेनिङ दिनुहुन्छ, तर वास्तविक ती चुलाहरू फिटिक्कै धुवाँ नआउने खालका बनेदेखि कति रमाइलो हुन्थ्यो होला। र यी जङ्गलमा खेर गएका दाउराहरू प्रयोग भए कति रमाइलो हुन्थ्यो होला र हाम्रो कति पैसा बच्थ्यो होला। हो, त्यसै गरी नै पहिलेका मान्छेहरूले पैसा बचाउँथे, तर उनीहरूलाई विडम्बना भनौँ अथवा के भनौँ, हरेक प्रकारका रोग पनि लाग्थे र डाक्टरले जचाउन जाँदा भन्नुहुन्थ्यो कि केमा खाना पकाएर खानुहुन्छ दाजु तपाईँ? उहाँहरूले भन्नुहुन्थ्यो हामी त पहाडमा बस्ने मान्छे बाबु, दाउरामा भात पकाएर खान्छौँ, दाउरा नै हाम्रो त मुख्य चाहिँ बाल्ने स्रोत हो, यो इन्धनको स्रोत हो भन्नुहुन्थ्यो। त्यति भन्दै गर्दाखेरि उहाँले भन्नुहुन्थ्यो हो, त्यही कारणले गर्दाखेरि, तिनै दाउरा बालेको कारणले गर्दाखेरि तपाईँलाई यो फोक्सो सम्बन्धी रोग लागेको छ। उहाँले भन्दै गर्दा उहाँले भन्नुहुन्थ्यो अनि के बाल्नु त बाबु भन्दाखेरि ग्यास बाल्नु, तपाईँले ग्यास बाल्नुभयो भने चाहिँ तपाईँलाई धुवाँ आउँदैन, रोग लाग्दैन भन्दै गर्दा हामीलाई कसले ग्यास दिन्छ र बाबु भन्ने जस्ता कुराहरू गर्दा हामीलाई भित्रभित्रै मन चसक्क दुखेर आउँथ्यो। तर यो फरक कुरा छ, हुनेलाई धुलो मुलो नहुनेलाई औषधि मुलो भने जस्तै यी कुराहरू सुन्दा हामीलाई दिक्क लाग्छ र एक तरिकाले होला धुवाँले हरेक ठाउँमा असर गरेको हुन्छ, गर्छ पनि, तर त्यही धुवाँमा पकाएर खाएका, त्यही धुवाँमा हुर्केका हाम्रा अग्रज बुवा आमाहरू अहिले लगभग 90 हाराहारी भइसक्नुभयो, 90 वर्ष काटिसक्नुभयो र ती 90 वर्ष काटेका बुवा आमाहरू अझै पनि चुल्हामा पकाएर खानुहुन्छ। यिनी जङ्गलका दाउराहरू बटुल्नुहुन्छ, आफ्ना वरपर रहेका आफ्ना बारीका अथवा खेतका डिलमा भएका लडेका अथवा सुकेका रुखहरूलाई प्रयोग गर्नुहुन्छ र उहाँहरूले अझै पनि दाउरा छोड्नु भएको छैन। तर हामीलाई पहाडमा बस्ने अथवा सहरमा बस्ने सबैलाई ग्यास चाहिएको छ। ग्यास कम्पनीबाट कति दिन ग्यास आउला र हाम्रो जुन इन्धनको बलियो स्रोत दाउरा, यसलाई हामीले अलि व्यवस्थित गरेर यसलाई चाहिँ धुवाँ बाहिर जाने तरिकाले व्यवस्थित गरेर बाल्न सके यस्ता खेर गएका दाउराहरू कति मजाले बाल्न सकिन्थ्यो होला। यो पनि मलाई खड्केको कुरा छ। आज मैले तपाईँहरूलाई भनिराखेको छु, म यसै ठाउँ यसै जङ्गल हिँड्दा हिँड्दा धेरै समय मेरो बितेको थियो, तर आज म फेरि यही ठाउँमा आइपुग्दा मलाई धेरै खुसी लागेको छ। तपाईँहरूलाई पनि म देखाउँदैछु, देखिहाल्नुभयो जङ्गलमा दाउराहरू यत्र तत्र छन्। यो जङ्गलले कुनै बेला हामीलाई यही ठाउँमा आएर बिसाएर, भारी बोकेर बिसाएर अथवा टाढा टाढाबाट आउँदाखेरि यही ठाउँमा बिसाएर बस्दाखेरि कति आनन्द दिएको थियो। आज त्यतिभन्दा धेरै ठुलो आनन्द मैले पाएको छु, किनभने म मेरो ठाउँमा फर्केर त आएको छु नि। तपाईँहरू कतिचोटि आफ्नो घर आफ्नो बस्ती जानुभयो होला, तपाईँहरू कल्पना गर्नुहोस् त, तपाईँहरू कतिचोटि आफू जन्मेको ठाउँ, आफू हुर्केको ठाउँ र आफूले यसरी पाइलाले टेकेर हिँडेका यी पुराना बाटाहरू, यी बस्तीहरू तपाईँहरूले फेरि कहिले टेक्न भ्याउनु भयो त? पक्का भ्याउनु भएको छैन, पक्का भ्याउनु भएको छैन। मलाई लाग्छ तपाईँहरूलाई ती बस्ती, ती बाटाहरू, ती ठाउँहरू, ती पाखाहरू, ती पखेराहरू, ती फाँटहरू, ती हिमालहरू, ती पहाडहरू, ती तराईहरू देख्दै गर्दा तपाईँहरूका सपनामा पनि ती कुराहरू पक्कै आएका होलान्। तर तपाईँ कल्पना गर्नुहोस् न, तपाईँ कल्पना गर्नुहोस् न, ती ठाउँहरूमा फेरि तपाईँ पुग्ने मन छ कि छैन? पक्का पनि तपाईँलाई मन छ, त्यो ठाउँ तपाईँलाई धेरै प्यारो लागेको छ, तर तपाईँहरू त्यो ठाउँमा पुग्न सक्ने अवस्थामा हुनुहुन्न। कतिपयलाई पीडा छ, छोराछोरीहरूले, आफन्तहरूले त किन गाउँमा बस्छस्, अब तँलाई केले कमी छ, अब त हरेक कुराले सम्पन्न भइस् भनिरहँदा तपाईँका मनहरू अझै पनि गाउँ पाखामा पक्कै छन्। आशा छ तपाईँहरूलाई मैले यो बनाइरहेको भिडियो हेर्न अलि लाज लाग्न सक्छ, नमजा लाग्न सक्छ, दिक्क लाग्न सक्छ। यथार्थ यही हो। अहिलेका हाम्रा बाटाहरू पिच भइसकेका छन्, ढुङ्गा माटो गिटीले बनिसकेका छन्। यस्ता ओसिला, यस्ता शीतल बाटाहरू हामी हिँड्न पाइँदैन, यो यथार्थ हो। र आज मैले तपाईँहरूलाई यो यथार्थसँगै यो ठाउँको बारेमा अथवा म हिँडेको ठाउँको बारेमा केही कुराहरू गर्दै जाँदाखेरि तपाईहरुलाई मैले यो सानो भिडियो बनाएको छु। कस्तो लाग्छ कृपया सल्लाह सुझाव प्रतिक्रिया र आफ्नो कमेन्ट गर्न नभुल्नुहोला भन्दै यो मेरो सानो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।